दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब भूपेन्द्रले एकजना प्रेमिकालाई लिएर होटलको कोठाभित्र पसेका हुन्छन्, भूपेन्द्रले सोच्दै थिए होला ती केटीसँग प्रेमका मिठा मिठा कुरा गरौँला र त्यो रात अनि त्यो दिन रङ्गीन पारौँला भनेर सोचेको भूपेन्द्रलाई भने यताबाट सुकुमाया गएर रङ्गे हात भेटेकी हुन्छिन्। सुकुमायालाई पहिले नै शङ्का भएको हुन्छ, यो भूपेन्द्र पक्कै पनि गतिलो छैन र मेरो मितिनीले दुःख पाइरहेकी छिन्। मैले अहिले भूपेन्द्रलाई निगरानी गरिन भने फेरि अनर्थ हुन्छ होला भनेर सुकुमायाले भूपेन्द्र बसेको होटलको कोठामा पुगेकी हुन्छिन्। दर्शकवृन्द, सुकुमायालाई देखेर भने भूपेन्द्र अनि ती युवती तीन छक्क परेका हुन्छन्। दर्शकवृन्द, भूपेन्द्रलाई भने अब के गरौँ र कसो गरौँ भन्ने भएको छ। पक्कै पनि अब यो कुरा सबैले थाहा भयो भने अरूको अगाडि भूपेन्द्रको के नै इज्जत रहन्छ होला। त्यही भएर भूपेन्द्र भने आत्तिएका हुन्छन्। दर्शकवृन्द, बिचारे भुन्टीलाई यस्तो हालतमा हुँदा पनि भूपेन्द्र किन यस्तो अनर्थ कामहरू गरिरहेका होलान्? भूपेन्द्रले पक्कै पनि यसको सजाय उनले पाउनै पर्छ र ती सासू अनि नन्दले पनि तिनीहरूले गरेको ज्यादीको सजायहरू सबै उनीहरूले पाउनै पर्छ। दर्शकवृन्द, तपाईँहरू भने के भन्न चाहनुहुन्छ? के अब भूपेन्द्र अनि ती युवतीलाई सुकुमायाले जेल हाल्छन् होला त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।